र गाइस, अब चाहिँ म यहाँबाट है, आज चाहिँ पेलिङमा 2 नाइट 2 डे थियो मेरो है यहाँ पेलिङमा। अब आज चाहिँ म यहाँबाट निस्केर लागेँ म सिलगढीतर्फ है। अब यहाँ साइट सक्यो। अहिले मेरो गाडी चाहिँ यहाँ छ हो, यहाँ चेपमा मेरो गाडी चाहिँ यहाँ राखेको छु। अन्त अब यहाँबाट चाहिँ ड्राइभरहरू अगाडि गाडी राखेर कहाँ वासरुम गएको छु भन्नुहुँदै थियो है, आउँछ होला।
सँग यी कार्की पनि छ हो।
हेलो गाइस,
गाइस के भनिदेऊ न, म चाहिँ लागेको सिलगढी अब
अब आज भने चाहिँ यता हल्का साइटसिन गरेर भोलि एकछिन सिलगढी एकैछिन, त्यो पनि गरममा यसो नरिवल पानी खानु मात्रै गएको।
एकछिन मात्रै
म त्यो कहाँ मलाई त्यो कमाउनुसम्म मतलब पनि छैन।
कमाउनु होइन। ओ देख्यो होला अर्काको बिटी यो त। गुड मर्निङ गाइस, म चाहिँ अब यहाँबाट पेलिङबाट चाहिँ 2 नाइट 1 डे साइट सिन सकेर चाहिँ अब उहाँहरूलाई चाहिँ म ड्रप गर्न लागि सिलगढी एनजिपीतर्फ जाँदैछु है। अन्त अलिकति गाडी पछाडि राखेकोले गर्दा ड्राइभर हाम्रो चालक दाजु कहाँ सुत्नु जानुभएछ है, अन्त अलिक ढिलो भइगयो। तर पनि केही छैन, 5 8 10 मात्रै हुँदैछ, 8 बजीको टाइम दिएको थिएँ। अब चाहिँ हामी जाँदैछौँ है, यो रेड चेरी होटलबाट चाहिँ पिक गरेर चाहिँ म चाहिँ अब लागेको। अब पेलिङको बाटो चाहिँ एकदमै अहिले चुम्बुङपट्टिको बाटो चाहिँ एकदमै खराब छ, रोड चाहिँ एकदम बिग्रेको छ, त्यो भएर चाहिँ बिस्तारै बिस्तारै जाँदैछु। ल गाइस, अब म चाहिँ पेलिङबाट निस्किसकेको। आज पेलिङको भ्यू चाहिँ यस्तै छ, पानी अलिअलि पानी पनि पर्न थाल्यो। पेलिङबाट चाहिँ हामी निस्किसक्यौँ। अब चाहिँ हामी सिधा सिधी कहीँ नरोकी डाइरेक्ट सिलगढीतर्फ पुग्नेछ। अन्त तल पुगेपछि म तपाईँहरूलाई आजको अपडेट चाहिँ म भरे तपाईँहरूको माझमा ल्याउनेछु ल गाइस। हुन्छ, अब तपाईँहरूलाई यहाँको भ्यू है, पेलिङको भ्यू दामी छ। आज मौसम पनि त्यस्तो ठिक छैन, पानी अलिअलि पर्ला जस्तो छ। ल यसको अपडेट चाहिँ म तपाईँलाई भरे बेलुका देख्नु सक्नुहुनेछ। ल गाइस, हुन्छ, बाई बाई। अन्त कितना दिन घुमा आप लोग को कैसे लगा, आप लोग बता दीजिए ना, कोई प्रब्लम नहीं हुआ ना?
अच्छा लगा, बहुत अच्छा लगा। ना ना नहीं,
यो मेरो गेस्टहरू है हुन्छ है उहाँहरू है।
ठीक है।
ल बाई, ठीक है, बाई, फिर मिलेंगे। हाँ